सबै कुराको चाहिँ जग भनेको, आधार भनेको, बेस भनेको, फाउन्डेसन भनेको चाहिँ कानुन नै हो के। हामी धेरै कुरामा चाहिँ नीति बनाउने, बरु नीति अनुसार कानुन नबनाउने, कानुनमा धेरै सिरियस नहुने खालको प्रब्लम छ। विकास निर्माण सम्बन्धी जस्तो सार्वजनिक खरिद ऐनकै कुरा गरौँ न, यो यहाँ पनि आकर्षित हुन्छ, किनभने हामी चाहिँ ठुल्ठुला एयरपोर्टहरू बनाउँछौँ, अरू अरू संरचनाहरू बनाउँछौँ। त्यही कानुनलाई चाहिँ हामीले अहिलेको सन्दर्भमा चाहिँ ढाल्न नसक्दाखेरि कति धेरै विकास निर्माणले चाहिँ पीडा भोग्नु परेको छ, जनताले भोग्नु परेको छ। त्यसकारण चाहिँ कानुन बनाउने कुरामै जगमै सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ र हाम्रो चाहिँ ध्यान सबभन्दा बढी चाहिँ सेवाग्राही जनतामा केन्द्रित हुनु पऱ्यो क्या। हाम्रा विभिन्न इन्ट्रेस्टहरू चाहिँ प्ले गर्छन् क्या कानुनहरू बनाउँदाखेरि। म फेरि पनि दोहोऱ्याउँछु, म आफै भुक्तभोगी छु। सहकारी विधेयक बनाउँदाखेरि, बाफिया बनाउँदाखेरि अनेक अनेक चाहिँ चक्करहरू हामीले बेहोर्दै आएका छौँ। त्यसकारण चाहिँ इन्ट्रेस्टहरू होइन, त्यहाँ चाहिँ नघुस्ने गरी चाहिँ फेयरली चाहिँ जनमुखी कानुन बनाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ।